रथलाई सांकेतिक रूपमा तान्ने र खटमा राखेर बुङमती पुर्याउने सहमति। ट्राफिक प्रहरीलाई कुटपिट गर्ने 9 जना पक्राउ। कोरोनाका कारण प्रभावित भएको रातो मच्छेन्द्रनाथको रथयात्रा सांकेतिक रूपमा पूरा गर्ने सहमति भएको छ। बिहिबार साँझ भएको गुठी संस्थान, स्थानीय प्रशासन र सरोकारवालाको छलफलले ठूलो भिडभाड नगरी जात्राको विधि पूरा गर्ने सहमति गरेको हो। शुक्रबार रिङ रोडभित्र ललितपुरमा कर्फ्यू लगाइएको छ। स्थानीय गुठियारले निषेधाज्ञा र सङ्क्रमण फैलिन सक्ने जोखिमका बीच अप्रत्याशित रूपमा रथ तानेपछि गुठी संस्थानले जात्राको औपचारिकता पूरा गर्ने निर्णय लिएको हो। तर कर्फ्यू लगाइएकाले शुक्रबारको क्षमा पूजा गर्ने र वैकल्पिक विधिबाट रथयात्रा पूरा गर्ने काम रोकिएको छ। कर्फ्यू हटेपछि यो पूरा हुनेछ। गुठी संस्थानका प्रवक्ता सरोज थपलियाले रथको अवस्था समेत अत्यन्तै जीर्ण भएकाले रथयात्रालाई सांकेतिक बनाउनु नै उपयुक्त विकल्प भएको पहिचान भएको बताउँछन्। हाम्रो भगवानप्रतिको श्रद्धा घटेको छैन, विमति पनि छैन, संस्थानका प्रवक्ता थपलियाले भने। धार्मिक संस्कृति परम्परा धान्ने वैकल्पिक व्यवस्था शास्त्रमै पनि छ, तर यो महामारीको विकल्प छैन। जात्रा अन्तर्गत शनिबार सांकेतिक रूपमा रथ तान्ने, दिनभरि पूजाआजा गर्ने र रथलाई घटमा राखेर 22 भदौमा बुङमतीमा पुर्याउने सहमति भएको ज्यापु समाजका अध्यक्ष पूर्व सांसद चन्द्र महर्जन बताउँछन्। मलमास अगाडि नै मच्छेन्द्रनाथलाई बुङमती पुर्याउनु पर्ने प्रचलन छ। 2 असोजबाट मलमास सुरु हुँदैछ। हिजो भएको झडपको क्रममा एकजना ट्राफिक प्रहरीलाई प्रदर्शनकारीले निर्घात कुटपिट गरेका छन्। उनको नाम कमल घिमिरे रहेको बताइएको छ। गम्भीर घाइते घिमिरेको अल्का अस्पतालमा उपचार भइरहेको छ। झडपमा परी 7 प्रहरी घाइते भएका छन्। उपचारपछि उनीहरू घर फर्किसकेको प्रहरीको भनाइ छ। मोटरसाइकलमा आइरहेका ट्राफिक प्रहरी कमल घिमिरेलाई प्रदर्शनकारीले मूल सडकमै कुटपिट गरेका थिए। आक्रोशित प्रदर्शनकारीले उनको मोटरसाइकल समेत तोडफोड गरिदिए। कुटपिटमा संलग्नहरूको सीसीटीभी फुटेज सङ्कलन गरी अध्ययन भइरहेको छ। कुटपिटमा संलग्न 9 जनालाई प्रहरीले बिहिबार साँझ पक्राउ गरेको छ। गाबाहालको प्रहरी बिट पनि तोडफोड भएको छ। पानी फोहोरा फ्याँक्ने वाटर क्यानन र एउटा मोटरसाइकलमा पनि क्षति पुगेको छ। झडपका क्रममा ललितपुरको पाटन दिनभर अशान्त भयो। जिल्ला प्रशासन कार्यालय ललितपुरले प्रभावित क्षेत्रमा गोली हान्ने आदेशसहित कर्फ्यू जारी गरेको छ। कर्फ्यू शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्म लाग्नेछ। जिल्ला प्रशासन कार्यालय ललितपुरबाट जारी विज्ञप्ति अनुसार कर्फ्यू अवधिमा तोकिएको क्षेत्रभित्र भेला, जुलुस, आवतजावत गरेमा कानुनी कारबाही गरिने भनिएको छ। आवतजावत गर्न, भेला हुन, जुलुस गर्न निषेध गरिएको छ। आदेशको उल्लङ्घन गरी घरबाट बाहिर निस्केमा सुरक्षाकर्मीले गोली समेत प्रहार गर्न सक्नेछ। महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी सन्तोष तामाङले ललितपुरको चक्रपथभित्रको क्षेत्रमा कर्फ्यू जारी हुने बताएका छन्।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपालभन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्।
हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।
रथलाई साङ्केतिक रूपमा तान्ने र खटमा राखेर बुङमती पुर्याउने सहमति। ट्राफिक प्रहरीलाई कुटपिट गर्ने 9 जना पक्राउ। कोरोनाका कारण प्रभावित भएको रातो मच्छेन्द्रनाथको रथयात्रा साङ्केतिक रूपमा पूरा गर्ने सहमति भएको छ। बिहिबार साँझ भएको गुठी संस्थान, स्थानीय प्रशासन र सरकारवालाको छलफलले ठूलो भिडभाड नगरी जात्राको विधि पूरा गर्ने सहमति गरेको हो। शुक्रबार रिङ रोडभित्र ललितपुरमा कर्फ्यू लगाइएको छ। स्थानीय गुठियारले निषेधाज्ञा र सङ्क्रमण फैलिन सक्ने जोखिमका बीच अप्रत्याशित रूपमा रथ तानेपछि गुठी संस्थानले जात्राको औपचारिकता पूरा गर्ने निर्णय लिएको हो। तर कर्फ्यू लगाइएकाले शुक्रबारको क्षमा पूजा गर्ने र वैकल्पिक विधिबाट रथयात्रा पूरा गर्ने काम रोकिएको छ। कर्फ्यू हटेपछि यो पूरा हुनेछ। गुठी संस्थानका प्रवक्ता सरोज थपलियाले रथको अवस्था समेत अत्यन्तै जीर्ण भएकाले रथयात्रालाई साङ्केतिक बनाउनु नै उपयुक्त विकल्प भएको पहिचान भएको बताउँछन्। हाम्रो भगवानप्रतिको श्रद्धा घटेको छैन, विमति पनि छैन, संस्थानका प्रवक्ता थपलियाले भने। धार्मिक संस्कृति परम्परा धान्ने वैकल्पिक व्यवस्था शास्त्रमै पनि छ, तर यो महामारीको विकल्प छैन। जात्रा अन्तर्गत शनिबार साङ्केतिक रूपमा रथ तान्ने, दिनभरि पूजाआजा गर्ने र रथलाई घटमा राखेर 22 भदौमा बुङमतीमा पुर्याउने सहमति भएको ज्यापु समाजका अध्यक्ष पूर्व सांसद चन्द्र महर्जन बताउँछन्। मलमास अगाडि नै मच्छेन्द्रनाथलाई बुङमती पुर्याउनु पर्ने प्रचलन छ। 2 असोजबाट मलमास सुरु हुँदैछ। हिजो भएको झडपको क्रममा एकजना ट्राफिक प्रहरीलाई प्रदर्शनकारीले निर्घात कुटपिट गरेका छन्। उनको नाम कमल घिमिरे रहेको बताइएको छ। गम्भीर घाइते घिमिरेको अल्का अस्पतालमा उपचार भइरहेको छ। झडपमा परी 7 प्रहरी घाइते भएका छन्। उपचारपछि उनीहरू घर फर्किसकेको प्रहरीको भनाइ छ। मोटरसाइकलमा आइरहेका ट्राफिक प्रहरी कमल घिमिरेलाई प्रदर्शनकारीले मूल सडकमै कुटपिट गरेका थिए। आक्रोशित प्रदर्शनकारीले उनको मोटरसाइकल समेत तोडफोड गरिदिए। कुटपिटमा संलग्नहरूको सीसीटीभी फुटेज सङ्कलन गरी अध्ययन भइरहेको छ। कुटपिटमा संलग्न 9 जनालाई प्रहरीले बिहिबार साँझ पक्राउ गरेको छ। गाबाहालको प्रहरी बिट पनि तोडफोड भएको छ। पानी फोहोरा फ्याँक्ने वाटर क्यानन र एउटा मोटरसाइकलमा पनि क्षति पुगेको छ। झडपका क्रममा ललितपुरको पाटन दिनभर अशान्त भयो। जिल्ला प्रशासन कार्यालय ललितपुरले प्रभावित क्षेत्रमा गोली हान्ने आदेशसहित कर्फ्यू जारी गरेको छ। कर्फ्यू शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्म लाग्नेछ। जिल्ला प्रशासन कार्यालय ललितपुरबाट जारी विज्ञप्ति अनुसार कर्फ्यू अवधिमा तोकिएको क्षेत्रभित्र भेला, जुलुस, आवतजावत गरेमा कानुनी कारवाही गरिने भनिएको छ। आवतजावत गर्न, भेला हुन, जुलुस गर्न निषेध गरिएको छ। आदेशको उल्लङ्घन गरी घरबाट बाहिर निस्केमा सुरक्षाकर्मीले गोली समेत प्रहार गर्न सक्नेछ। महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी सन्तोष तामाङले ललितपुरको चक्रपथभित्रको क्षेत्रमा कर्फ्यू जारी हुने बताएका छन्।